नमस्ते, टासी देलेक, म खेम्पो पेमछिरी शेर्पा र यो आउँदै गरेको 2570औँ बुद्ध जयन्तीको शुभकामना दिनका निम्ति म यहाँ उपस्थित भएको छु। यहाँहरू सबैलाई बुद्ध जयन्तीको धेरै धेरै शुभकामना। यो बुद्ध जयन्ती भनेको त्रिदिवस, त्रिसंयोग दिवसको रूपमा मानिन्छ। त्रिसंयोग कसरी भयो भन्दाखेरि चाहिँ बुद्ध जन्मेको दिन, बुद्धले ज्ञान प्राप्त गरेर बुद्ध बनेको दिन र त्यसपछि यो संसारलाई त्यागेर परिनिर्वाण भएको दिन भनौँ अथवा चाहिँ उहाँ यो संसारको यात्रा अन्तिम भएको दिन भनेर यो 3 दिनलाई चाहिँ त्रिसंयोग दिवस भनेर भनिन्छ। हामीले यो 3 दिन मात्रैलाई हामीले यसरी लक्षित गरेर कुरा गरे तापनि यसभित्रमा मायादेवीको गर्भमा प्रवेश गरेको तिथि पनि यही महिनाभित्र पर्दछ। यही महिनाभित्र चाहिँ फेरि अमिताभ बुद्धको तिथि पनि पर्दछ। यही तिथिभित्रमा महाकालाको पूजाहरूको के भन्छ तिथि पनि पर्दछ। हुँदाखेरि चाहिँ यो महिना भनेको चाहिँ विशेष गरेर एकदमै महत्त्वपूर्ण महिनाको रूपमा मानिन्छ र हामी नेपालीले गर्ने भनेको चाहिँ अनि बुद्ध पूर्णिमाको रूपमा मानिन्छ। बुद्ध पूर्णिमा चाहिँ विशेष गरेर अनि बुद्ध स्वयंले पनि बुद्धले ज्ञान हासिल गरिसकेपछि यो विशेष रहेको नराखेर यो तिथि आफै विशेषता भएको कारणले अनि बुद्धले पनि यही तिथिलाई चाहिँ छनौट गरेर उहाँले चाहिँ ज्ञान हासिल गर्नुभएको थियो। यो समयमा चाहिँ विशेष गरेर अनि हामीले आफ्नो तन मन र वचन जुनै ठाउँबाट पनि कार्यहरू गर्दाखेरि चाहिँ सकारात्मक, राम्रो र कुशल कर्म गर्नु सक्नुभयो भने त्यसले चाहिँ हाम्रो धेरै जीवनमा पनि धेरै प्रभाव पार्ने, त्यसले चाहिँ धेरै फाइदा पुर्याउने, हाम्रो आयु लामो हुने, हामीले सोचेको इच्छा आकाङ्क्षाहरू पनि पुरा हुने र हामीमा आइपर्ने विघ्न बाधा अर्चन समस्याहरू पनि यसले निर्मूल पार्ने अथवा शुद्ध पार्नेमा टेवा पुर्याउने रहेछ। यदि यस्तो नरहेर हामीले चाहिँ नकारात्मक कर्महरू, कुकर्महरू, गलत कामहरू हामीले चाहिँ गर्दै हिँड्यो भने यसले आफ्नो आयु छोटो बनाउने, आफूले सोचेको कुराहरूमा ठुलो विघ्न बाधाहरू आउने र जीवन दुःखमा गुजर्नुपर्ने खालको एउटा दुर्घटनाहरू आउने भएको हुँदाखेरि चाहिँ हामीले आफ्नो लागि मात्रै भए पनि यो बुद्ध जयन्तीको समयमा आफ्नो तन मन र वचनलाई एकदम ख्याल राखेर अनि सकारात्मकपट्टि लानु चाहिँ नितान्त आवश्यकता रहेछ भनेर यहाँहरूलाई सबैलाई मैले त्यो जानकारी दिएँ। यो चाहिँ फेरि बुद्धले भन्नुभएको भनेर चाहिँ यो राम्रो भएको कुरा होइन। यो चाहिँ विशेष गरेर चाहिँ अनि हाम्रो प्राकृतिक नियम कर्म हेतु फलमा आधारित भएको कुरा भएको कारणले गर्दा हामीले त्यतातिर पनि ध्यान दियो भने चाहिँ अलिकति हाम्रो दिमाग अथवा हाम्रो सोच अलिक फराकिलो हुनसक्छ। अन्यथा यो चाहिँ बुद्ध धर्मको शिक्षा हो अथवा यो चाहिँ हामीले गर्ने कुरा होइन भन्ने खालको एउटा पर सर्दै गर्दा भोलि हामीले गरेको कर्मको कारणले गर्दाखेरि चाहिँ हामीले नै दुःख भोग्नुपर्ने, हामीमै समस्या आइपुग्नुपर्ने भएको हुँदाखेरि चाहिँ यहाँहरू सम्पूर्णले यो बुद्ध जयन्तीको अवसरमा बुद्धलाई स्मरण गर्नुको साथै बुद्धको जीवनी र बुद्धले दिनुभएको शिक्षा र बुद्धको सिद्धान्तलाई चाहिँ राम्रोसँग हेरेर निहालेर यहाँहरूले यसरी आफ्नो साथ गरिदिनु सक्नुभयो भने अनि यहाँहरूको जीवन सुखमय हुने, यहाँहरूको जीवन सार्थक हुने, यहाँहरूको जीवन अर्थपूर्ण हुने र यहाँबाट पाएको पुण्यले यहाँ हामी सबै अनि शीघ्र बुद्धको भूमिमा जानु सक्ने अथवा बुद्ध ज्ञान हासिल गर्नु सक्ने एउटा पुण्यको कारण बन्न सक्छ। त्यसो भएको हुँदाखेरि चाहिँ यहाँहरू सम्पूर्णलाई फेरि पनि एकचोटि यो आउँदै गरेको 2570औँ बुद्ध जयन्तीको धेरै धेरै शुभकामना दिँदै यहाँहरू सबैबाट म बिदा मागेँ। नमस्ते, टासी देलेक।